सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
प्रचण्ड सरकारले नीतिगत निर्णय गरेर 100 रुपैयाँको नोटमा नेपालको नक्सा राख्ने भनिरहँदाखेरि वितण्डा भयो। त्यस पछाडि ओली सरकार आयो, राष्ट्रवादी भनिएको, त्यसले पनि राख्न सकेन। हुँदा हुँदा राष्ट्रपति कार्यालयका एकजना व्यक्ति भनौँ, राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले नेपालको सार्वभौमिकता विरुद्ध र इन्डियाको पक्षमा अभिव्यक्ति दिए। तत्काल उनलाई राष्ट्रपतिले कारबाही गरेर बर्खास्त समेत गरेको अवस्था हुँदा हुँदै
सबभन्दा पहिलो व्यक्ति हुँ चिरञ्जीवी नेपाललाई राष्ट्रपतिले अपदस्थ गर्नुपर्छ अथवा हटाउनुपर्छ भन्ने व्यक्ति मै हो।
तपाईँ अनि यत्रो सकारात्मक पक्ष देखिँदा देखिँदै पनि त्यो नोटमा नेपालको नक्सा राखिएको नोट बजारमा ल्याउन सकिरहेको थिएन सरकारले। र जेनजी आन्दोलनको जगमा निर्माण भएको सुशीला कार्की सरकारले उक्त नोट प्रचलनमा ल्याउन सक्नुलाई उनी जतिको राष्ट्रवादी या विदेशीको धम्कीको पछाडि निडरतापूर्वक राष्ट्रियताको पक्षमा उभिन सक्ने, नेपालको स्वाधीनताको पक्षमा उभिन सक्ने कोही पनि देखिएन। यसकारण तपाईँ आफूलाई राष्ट्रवादी भन्नुहुन्छ भने आजका मितिबाट तपाईँ केपी ओली या अन्य प्रचण्ड या अन्य राष्ट्रवादी भनिएका जसले जे जे भनेका भनिए पनि परिणाम दिने सुशीला कार्कीको अब तपाईँ फ्यान होला नि त, समर्थक होला नि त, बन्नु पर्दो होला नि त, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो चाहिँ एउटा भनाइ के छ भने कोही कोही कामले महान हुन्छन्, तर कसै कसैलाई चाहिँ मान त आफै आइलाग्छ भनेको छ कि। संयोग त्यस्तो हुन्छ, काम चाहिँ गरेको हुँदैन तर काम गरेको जस उसले पाउँछ। जस्तो अहिले तपाईँले यो 100 रुपियाँको नोटमा अग्रभागको पृष्ठभूमिमा अद्यावधिक गरिएको, जसलाई सर्वसाधारणले बुझ्ने भाषामा अब अद्यावधिक नक्सा भनौँ भने त्यो अनौठो लाग्छ के, तर चुच्चे नक्सा भन्यो भने सबैले बुझ्छन्। त्यो नक्सा चाहिँ पृष्ठभूमिमा जुन राखियो, यसमा तपाईँले के भन्नुभयो भने प्रचण्डले पनि सकेन, अनि त्यस पछाडि केपी शर्मा ओलीले पनि सकेनन्, अनि अहिले आएर सुशीला कार्कीले चाहिँ यसलाई सार्वजनिक अथवा चाहिँ चलन चल्तीमा ल्याइन्, यो त भयङ्करै राष्ट्रवादी काम गरेन् भन्ने जुन तपाईँको चाहिँ प्रश्नमा अन्तर्निहित जुन ध्वनि हो, म यसलाई मान्दिनँ।
किन मान्नुहुन्न?
म तपाईँको यो कुराको म खण्डन गर्छु।
प्रचण्ड सरकारको निर्णय लगत्तै इन्डियन विदेश मन्त्रीको अभिव्यक्ति आउँछ, केपी ओलीको सरकार त ढल्ने तहमै पुग्छ, सुशीला कार्कीले निडरतापूर्वक कार्यान्वयन गर्छिन्।
अनि अहिले चाहिँ नोट बजारमा आइसकेपछि अथवा ल्याइसकेपछि जब राष्ट्र बैङ्कले चाहिँ अब हामी नोट यो वितरण गर्दैछौँ सर्वसाधारणलाई भनेर भनिसकेपछि इन्डियाले के के भन्यो त तपाईँलाई थाहा होला। उसले त हिजो पनि भनेको थियो। अनि 2019 को नोभेम्बर 2 मा उसले आफ्नो नक्सामा चाहिँ हाम्रो जमिन राखेपछि नेपालले प्रतिक्रिया व्यक्त गर्दा कूटनीतिक नोट पठाउँदाखेरि पनि यो सोभरेन टेरिटोरी अफ इन्डिया हो, यसमा हामी तिमीहरूसँग केही कुरै गर्दैनौँ भनेर चाहिँ यो 2019 देखि लगातार ऊ चाहिँ हामी विरुद्ध बोल्दै आएको। त 19 को नोभेम्बरलाई त हामी अब एक वर्षको रूपमा नलिउँ, तर 20, 21, 22, 23, 24, 25, अब 26 हुन लाग्यो होइन। नोभेम्बरमा उसले सुरु गरेको थियो, अहिले पनि अहिले त डिसेम्बर भइसक्यो। भनेपछि 6 वर्ष फेरि गनौँ है, 20, 21, 22, 23, 24, 25, 6 वर्ष पुग्यो, एक महिना पनि भयो होइन।
6 वर्ष 1 महिना, 1 महिना पनि भयो
अब त अब 2026 नै आउनु लाग्यो होइन। भने 6 वर्षसम्म इन्डियाले त लगातार खबरदार, तिमीहरूले पैसामा चाहिँ नक्सा छाप्दैमा ग्राउन्ड रियालिटी बदलिँदैन, जमिन त हामीसँग छ, के न्यु खोज्छौ भन्ने एक किसिमको गैर कूटनीतिक भाषा प्रयोग गर्दै हामीलाई दुत्कार्दै आएको। भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा रेखा शर्मा चाहिँ सञ्चार मन्त्री र उहाँ नै प्रवक्ता पनि हुनुहुन्थ्यो। उहाँले नै आजको मन्त्री परिषदले नेपालको अद्यावधिक नक्सालाई 100 रुपियाँको नोटमा भएको नक्सालाई प्रतिस्थापन गर्ने, अर्थात् त्यहाँ चाहिँ पुरानै नक्सा छ, अब 77 सालमा निस्केको नयाँ नक्साले त्यसलाई प्रतिस्थापन गर्छ भन्नुको अर्थ अब नयाँ नोटमा नयाँ नक्सा नै राखिन्छ भनेर भनेको थियो नि त।
भनौँ, नेपालको वास्तविक नक्सा राखिने।
अनि त्यस पछाडि त्यो निर्णयपछि तुरुन्तै ग्लोबल टेन्डर भयो, त्यसमा चाइनाले पार्यो। त्यति बेलाको समाचारमा चाहिँ 33 करोड थान भनेको थियो, अहिले 20-30 करोड थान भन्ने आएको छ।
अब चाहिँ ठिकै छ, 30 33मा केही ठुलो ऊ भएन। अनि अब तर खालि कुरा के हो भने अब तपाईँ अहिले मलाई इन्टरभ्यू लिने हुनुहुन्छ, मैले नै तपाईँलाई कतिपल्ट के भनेको थिएँ भने यो नोट छापेर आउन ढिलो भयो, तपाईँ र म गएर चाहिँ त्यहाँ नयाँ यो राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर आइसक्नु भएपछि उहाँलाई भेटेर पनि हामी सोधपुछ गरौँ भन्दा भन्दै अब तपाईँको पनि आफ्नो व्यस्तता मेरो पनि व्यस्तताले गर्दाखेरि हामी जान सकिरहेका थिएनौँ।
एक चरणमा त गइयो नि।
एक चरण त हामी गयौँ र यो प्रक्रियामा छ, आउँछ भन्ने कुरा पनि भएको थियो। अनि तर हामीलाई भन्नाले जनमानसमा एउटा के भइरहेको थियो भने यो इन्डियाले अत्यन्तै दबाब दिएको छ, उसले त चुच्चे नक्सा जुन अद्यावधि गरिएको 77 सालको नक्सा हो त्यसलाई चाहिँ पुरानै अवस्थामा फर्काउनु पर्ने, नेपालले हामीसँग सम्बन्ध राम्रो राख्ने भए भन्ने समेत जवाब दिइरहेको छ भन्ने सन्दर्भमा अब यो पैसामा चाहिँ नक्सा छापेर नेपालले त्यो किसिमको चुनौती इन्डियालाई दिने दुस्साहस नगर्ला भन्ने लागेको थियो मानिसहरूलाई, होइन। तर मलाई चाहिँ केपी शर्मा ओलीप्रति विश्वास थियो, हेर्नुहोस्, किनभने उनले नै त्यो 77 सालमा मैले पहिले पनि तपाईँसँग बोलेको छु, यदि केपी शर्मा ओली थिएनन् भने त्यो चुच्चे नक्सा अद्यावधिक गरिएको नक्सा जे भने पनि त्यो बन्ने थिएन, होइन। उनी भएकोले बन्यो।
यद्यपि जनदबाब नभएको भए पनि केपी ओली तयार हुने थिएनन् र राजनीतिक सहमति नभएको भए पनि केपी ओलीले यो गर्नलाई सम्भव थिएन, त्यो पनि त सत्य हो नि।
होइन, यस्तो हो नि त। कस्तो भयो भने उता पाकिस्तानको पनि जमिन राखेर इन्डियाले आफ्नो पोलिटिकल म्याप बनायो, पाकिस्तानले कन्डेम गर्यो, अनि हामी नेपाल होइनौँ भन्ने टाइपको कुरा पनि त्यहाँ उठ्यो। हाम्रा मान्छेले त सरकारको तर्फबाट त बोल्न पनि सकेनन्, तर पछि त्यहाँ आसन्न उपनिर्वाचनका कारणले त्यसको भयङ्कर विरोध भयो। त्यो चाहिँ इन्डियाले चाहिँ उसको पोलिटिकल म्यापमा हाम्रो जमिन राखेको सन्दर्भमा। तर जे भए पनि अनि अब ढिलो भए पनि त्यो नक्सा त आयो नोटमा। अनि तपाईँले भन्नुभयो सुशीला कार्कीकोलाई त तपाईँले मैले चाहिँ उहाँलाई अब के भन्ने, अब धन्यवाद ज्ञापन गर्ने
तपाईँले त समर्थन गर्नु पर्यो, उनको झन्डा बोक्नु पर्यो तपाईँले,
होइन, समर्थन त गरेकै छ नि, होइन। झन्डा बोक्ने अनि झोला बोक्ने भन्ने कुरा चाहिँ नगर्नुहोस्, होइन।
होइन? राष्ट्रवादी तपाईँ नेता।
होइन होइन, यो मैले तपाईँलाई अघि भनिसकेँ, सुशीला कार्कीलाई महानता आफै आइलागेको, मेरो पालामा मैले 100 रुपियाँको नोट निकालेँ भन्ने हो, तर त्यो नोट त केपी शर्मा ओलीको पालामै छापिसकेको हो कि। यति मात्रै कुरामा चाहिँ सुशीला कार्कीलाई धन्यवाद दिन पर्छ। त्यो के भने इन्डियाको दबाबमा डम्प गरेर राख्न सकिन्थ्यो, बाहिर सार्वजनिक नगर्ने। अब म किन रिस्क लिनु, अब चाहिँ अर्को सरकार जब निर्वाचित सरकार आउँछ उनले जे गर्छ गर्छ भन्न सक्ने अवस्था चाहिँ थियो। तर सुशीला कार्कीले अथवा चाहिँ भनौँ रामेश्वर खनालले अब यो नक्सालाई के अरे छापिएको 100को नोट अब बजारमा आयो।
त्यस्तो राष्ट्र बैङ्कका गभर्नर पौडेल छन् नि, जसको त जेनजी आन्दोलनमा घर पनि जलाइएको थियो, उनले पनि त जस पाउने होला नि त धेर थोर त।
उसले त पाउने नै हो नि। यद्यपि योभन्दा अघिल्लोको नाम के महाप्रसाद अधिकारी होइन, यो उहाँको पालामा भएको हो होइन।
हो।
अनि जति बेला हामी तपाईँ र म गएका थियौँ त्यति बेला पनि महाप्रसाद अधिकारी नै गभर्नर हुनुहुन्थ्यो। अनि अब पछि अब अहिलेको गभर्नर उहाँको चाहिँ अवकाशपछि भनौँ न, अब अनिवार्य अवकाश जस्तै 5 वर्ष अवधिपछि उहाँ आउनुभयो। भनेपछि उहाँलाई पनि मान्यता आइलाग्यो कि। तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटले गरेको डिसिजन हो होइन। त्यसमा फेरि म के थप्छु भनेदेखि त्यो प्रचण्डको एकल निर्णय होइन, त्यसमा केपी शर्मा ओलीको अहम भूमिका छ, किनभने त्यो गठबन्धन सरकार थियो।
कसरी?
तपाईँ यो नसोच्नुहोस् कि पुष्पकमल दाहाल प्रचण्डको एकल प्रयासले एकल दबावले यो 100 रुपियाँको नोट आयो भने नसोच्नुहोस् तपाईँ, बरु केपी शर्मा ओलीको सशक्त दबावका कारणले अथवा उनको चाहिँ त्यो आग्रहका कारणले अथवा उत्कट अभिलाषाका कारणले यो चाहिँ नक्सा छापिएको नक्सा के अरे पृष्ठभूमिमा रहेको 100को नोट आयो भन्ने चाहिँ बुझ्नुपर्छ। किनभने आलोचना मात्रै गरेर हुँदैन कि त्यो व्यक्तिको नाक मर्दैन, अब अहिले उसको औँला पनि देखाइन्छ कि के दोष छ त्यो औँलाको, अथवा केपी शर्मा ओलीको त्यो जुन औँला भयो त्यो औँलाको अलि बाङ्गिएको छ, त्यो त्यसमा केपी शर्मा ओलीको दोष छ?
अझ भनौँ केपी ओलीको
एउटा चाहिँ मान्छेको उपेक्षा गर्नुको, आलोचना गर्नुको, खिसी गर्नुको पनि एउटा हद हुन्छ क्या। म फेरि केपी शर्मा ओलीको चाहिँ अनुयायी होइन। मलाई लाग्छ केपी शर्मा ओलीसँग मसँग जति विमति छन् तीसँग ती अरूसँग नहोलान् राष्ट्रियताका सन्दर्भमा। अरू पनि कुरा छन्। तपाईँलाई एक दिन छुट्टै म केपी शर्मा ओली र मेरो बिचमा एउटा भयङ्कर ठुलो विवाद भएको छ। किङ ज्ञानेन्द्रले टेक ओभर गरेपछि सुजाता कोइराला र केपी शर्मा ओली भागेर दिल्ली पुगे। त्यहाँ दिल्ली पुगेर उनीहरूले के गरे, त्यसको विरुद्धमा मैले के बोलेँ अनि म माथि केपी शर्मा ओलीले के गर्न खोजेको थिएँ त्यो कुरा अब अहिले यहाँ त्यो सन्दर्भ होइन, तपाईँलाई छुट्टै भनौँ।
होइन, तपाईँलाई आज
तर त्यति हुँदाहुँदै पनि यो 100 रुपियाँको नोटमा चाहिँ नेपालको चाहिँ अद्यावधिक नक्सा पृष्ठभूमिमै सही छापिएर आउनु भयङ्कर ठुलो कुरा हो र यसको श्रेय केपी शर्मा ओलीलाई नै दिनुपर्छ।
ओलीले तपाईँलाई षड्यन्त्र गरेर मार्न खोजेको थियो कि जेल हाल्न खोजेको थियो कि के गर्न खोजेको थिए?
है, त्यो अलिकति लामै सन्दर्भ हुन्छ।
एउटा म यसकारण यो कुरा सोध्दैछु। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री उनको क्याबिनेटको निर्णयबाट 100 रुपियाँको नोटमा नेपालको नक्सा राख्ने निर्णय हुन्छ र त्यसलाई ओली सरकारले पुरा गर्न सक्दैन र सुशीला कार्की सरकारले कार्यान्वयन गरिरहँदा पनि ओलीलाई तपाईँले समर्थन गर्दै स्ट्याटस लेख्नु भएको छ। केपी ओली जस्तो नेता देशको अहिले प्रधानमन्त्री हुन्थ्यो भनेदेखि रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको इन्डिया भ्रमण भइरहँदा उनी नेपाल पनि आउँथे र रसिया र नेपाल बिचको नयाँ सिराको कुनै एउटा सहकार्य, समझदारी या सम्झौता, सहमति या कूटनीतिक रूपमा चाहिँ एउटा छलाङ मार्न सक्थ्यो। त्यो अवसर सुशीला कार्कीबाट प्राप्त हुन सकेन। यसर्थ उनको अयोग्यता हो भन्ने तपाईँको सार थियो। यो के हो
होइन, मैले चाहिँ केपी शर्मा ओलीको प्रशंसा गरेर सुशीला कोइरालाको अवमूल्यन गर्न खोजेको होइन, सरी, सुशीला कार्कीको अवमूल्यन गर्न खोजेको होइन।
कार्की?
मैले खालि के भने साङ्घाई समर्थनमा के अरे सङ्गठनमा
सर, यहाँले प्रचण्ड सरकारको क्याबिनेटले गरेको निर्णय अनुसार 100 रुपियाँको नोटमा नेपालको नक्सा राख्ने काम अगाडि बढ्यो, त्यसलाई रोक्नलाई इन्डियन पक्षबाट धम्की आयो, त्यसकारण पनि प्रचण्डले काम गर्न सकेनन् या त्यो नोटलाई बजारमा ल्याउन सकेनन्। त्यस पछाडि ओली सरकार आयो, ओली सरकारले त झन् सिन्कै भाँच्न सकेन र अहिले जेनजी आन्दोलनको जगमा आएको सुशीला कार्की सरकारले कम्तीमा त्यो छापिएको नोटलाई बजारमा ल्याउने त्यो साहस इन्डियाका तमाम धम्कीका बावजुद पनि गरिन्। तर पनि तपाईँले अझै केपी शर्मा ओलीलाई राष्ट्रवादी देखिरहनुको कारण अलिकति रहस्यमय यस कारण छ कि आज तपाईँको स्ट्याटसमा चाहिँ केपी ओली जस्तो नेता नेपालको प्रधानमन्त्री हुन्थ्यो भनेदेखि रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको इन्डिया भ्रमण भइरहँदाखेरि उनी नेपाल समेत आउँथे, अर्थात् ओलीले भित्र्याउन सक्थे र त्यस पछाडि रसिया र नेपाल बिचको कूटनैतिक एउटा उचाइ अझ बढ्न सक्थ्यो र नेपालले त्यसबाट लाभ पनि प्राप्त गर्न सक्थ्यो। तर सुशीला कार्की प्रधानमन्त्री भइरहँदाखेरि अर्थात् उनको अयोग्यताको परिणाम त्यो सम्भावना शून्य बराबर रह्यो भन्ने तपाईँको स्ट्याटसको सार मैले व्यक्त गरेँ। यो के हो कारण?
होइन, तपाईँले प्रश्नमा चाहिँ सुशीला कार्कीको अयोग्यताको कुरा गर्नुभयो नि, त्यो अयोग्यतातिर नजोड्नुहोस् होइन। मैले चाहिँ केपी शर्मा ओलीले साङ्घाई कोअपरेसन जुन एउटा बैठक बस्यो अन्तर्राष्ट्रिय चिनको साङ्घाईमा, त्यहाँ चाहिँ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुराकानी भयो हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको, र पुटिनले केपी शर्मा ओलीलाई चाहिँ रसिया भ्रमणको निम्तो दिए। र अहिले गैर सन्दर्भ हुन्छ, केपी शर्मा ओली अपदस्थ हुनुको एउटा कारण रुससँगको निकटता पनि हो। किनभने रुससँग नेपाल निकट थिएन अथवा रुससँग भ्लादिमिर पुटिनसँग केपी शर्मा ओलीको एउटा चाहिँ केमिस्ट्री मिले जस्तो देखियो, त्यस्तोको चाहिँ नभएको।
या त्यस तहको कुराकानी नभएको भए
नत्र भने नेपाल जस्तो देशलाई चाहिँ रसिया जस्तो देशले त्यति महत्त्व दिनुपर्ने कुरा छैन कि रणनीतिक हिसाबले नेपाललाई चाहिँ रुसले कति महत्त्व दिएको रहेछ भन्ने कुरा पनि यसबाट थाहा हुन्छ। र तपाईँले एउटा कुरा भन्नुभयो, त्यो के भन्नुभयो भनेदेखि यो नोट चाहिँ वितरण गर्ने काम मात्रै भदौ 24 गते होइन त सुशीला कार्कीको नियुक्ति,
27 गते
ए सरी, भदौ 24 त जेनजीको चाहिँ दोस्रो दिनको आन्दोलन, 27 गतिको नियुक्ति भनेपछि भदौ उहाँको नियुक्तिपछि पनि एक दुई दिन, दुई तिन दिन के कति समय लाग्यो। अहिले भर्खरको चाहिँ, भर्खरको भन्नाले अहिलेको जुन क्याबिनेट छ त्यो पनि पूर्ण छैन भनेपछि अनि भदौलाई छोडिदिउँ, अनि असोज कार्तिक मङ्सिर
3 महिना।
3 महिना पनि पुगेको छैन भनौँ न। यो नोट आएकै पनि एक हप्ता भइसक्यो करिब समाचार आएको। भनेपछि 2.5 महिनामा चाहिँ हतार हतार सुशीला कार्की आफै परराष्ट्र मन्त्री हुनुहुन्छ, अनि उहाँले चाहिँ चिनलाई भनेर त्यो नोट चाहिँ तुरुन्तै पठाइदिनु पर्यो भनेर चाहिँ त्यो नोट काठमाडौँमा आएर राष्ट्र ब्याङ्कमा चाहिँ दाखिला भएर चाहिँ राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वितरणका निमित्त चाहिँ सर्वसाधारणलाई उपलब्ध गराउने प्रक्रिया सुरु गरेको होइन। हेर्नुहोस्, यो केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा नै त्यो काम भइसकेको थियो र डिसिजन चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको समयमा भएको थियो। त्यस कारणले अब तपाईँ हामी जाँदाखेरि पनि त्यहाँ कुरा भयो नि त, एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार हुन्छ, अनि डिजाइनको कुरा छ, त्यसलाई एप्रुभ गर्ने कुरा छ, अलिकति समय त लाग्छ भन्ने कुरा पनि त्यहाँ भएको थियो। त्यस कारणले केपी शर्मा ओली चाहिँ असफल भएको भन्ने कुरा म मान्दिनँ कि। तर के भने म फेरि पनि दोहोऱ्याउँछु,
ओली भएको भएदेखि भ्लादिमिर पुटिनलाई दिल्लीबाट काठमाडौँ ल्याउँथे,
होइन, ओली भएको भएदेखि त पुटिन दिल्ली आउनुभन्दा पहिले नै ओली मस्को पुगिसक्थे।
त्यसले नेपाललाई के फाइदा?
फाइदा उनको भ्रमणले त वर्णन नै गरेर सकिँदैन।
उनको भ्रमणले
केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीका रूपमा रसिया पुगेका भए।
अनावश्यक विदेश भ्रमण रोक्छु भनेर शपथ खाएकी सुशीला कार्कीले 30-30 वटा अनावश्यक भ्रमण गराइन् विदेश भनेर आलोचना खेप्नुपर्ने अवस्था। विदेश भ्रमणका लागि भ्रमणले अनुत्पादक खर्चका लागि किन?
होइन, हाम्रो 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 होइन, हाम्रो कुरै सकेको, हाम्रो कुरा टुङ्गेको छैन कि। अनि केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीका रूपमा मस्को पुग्न सकेका भए होइन के हुन्थ्यो भने तपाईँलाई थाहा छ, रसियाले हामी कहाँ चाहिँ कतिवटा प्रोजेक्ट सञ्चालन गरिदिन्छु भनेर चाहिँ प्रस्ताव पठाएको भन्ने कुरा होइन। अब हाम्रो प्रधानमन्त्री नै यो वा त्यो जोसुकै होस् होइन, अब त्यति बेला केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ नै जानुहुन्थ्यो भने भ्लादिमिर पुटिनले अनि त्यतिकै अब त्यहाँ रसियामा चाहिँ अब के खान पाइन्छ, अब त्यहाँको चाहिँ खास चिज के हो त मलाई थाहा भएन।
रक्सी, रसियाको विशेष रक्सी
होइन। अनि अब पाउरोटी त्यहाँ बढी खान्छन् भन्ने पनि सुनेको छु मैले, म आफू त्यहाँ नपुगेको हुँदा।
त रसियामा रक्सी बढी खान्छन् भनिन्छ।
मैले भन्न खोजेको हो, त्यहाँ बन्ने चिजको चाहिँ स्वाद बोलाएर चाहिँ उपलब्ध गराइदिउ न त, चाखोस् न त भनेर त बोलाउने होइन नि। र त्यस कारणले तपाईँ हामीले के सोच्नु पऱ्यो भने एउटा जुन हाइट पाउँथ्यो नि विश्वमा, अनि केही कारणले त्यो भ्रमण तत्काल हुन नसकेको भए र अहिले चाहिँ अब सम्पन्न भइसक्यो पुटिनको चाहिँ इन्डिया भ्रमण। त्यति बेला पनि अनि केपी शर्मा ओलीसँगको व्यक्तिगत निकटताका कारण, उनले चाहिँ मन पराएको कारण केपी शर्मा ओलीले भन्दाखेरि ठिक छ एक रात नबस्ने, सी जिनपिङ चाहिँ एक दिन बसेर फर्के जस्तै उनी पनि 3-4 घन्टा बस्न सक्थे, आउन सक्थे, आउँथे। मैले चाहिँ त्यो एक किसिमले चाहिँ कन्फर्म सुनिश्चित ढङ्गले भनेको चाहिँ कुरा के भने केपी शर्मा ओली प्रधानमन्त्री भएको भए उनी आउँथे, उनलाई ल्याउँथे भनेको हो मैले। त्यसमा मैले चाहिँ करेक्सन गर्नुपर्ने कुरा केही पनि देखाएको छैन।
अनि यसको झटारो, यसको आक्रमण, तपाईँ विरुद्धका काउन्टरहरू त भयङ्कर आउँछन् नि।
होइन, अब यहाँ के देखियो भने व्यक्तिको महत्त्वलाई चाहिँ नेपालीमा हामी कहाँ एउटा उखान छ, 100वटा गुणलाई एउटा बैगुनले मार्छ। तपाईँ र म अहिले कुरा गरिरहेका छौँ, हामी मित्र पनि हौँ। तपाईँले मलाई 100वटा गुण लाउनुभयो, तर एक दिन एउटा चाहिँ नराम्रो काम गर्नुभयो भने म तपाईँको शत्रु भएँ, किनभने तपाईँले मलाई राम्रो गर्नु भएन। तर कुनै दिन मलाई चाहिँ योभन्दा चाहिँ 100वटा गुण पो लागेको छ त हौ यो मान्छेले भनेर म सोध्दिनँ के, है यो फटा, यो विश्वासघाती भनेर म भन्छु। भने जस्तै केपी शर्मा ओलीका केही अवगुणहरूलाई लिएर अनि उहाँमाथि जुन किसिमको अमर्यादित भाषा प्रयोग गरिन्छ हैन, जुन किसिमको चाहिँ लान्छना लगाइन्छ, एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार जान सकिन्छ हैन। यद्यपि केपी शर्मा ओलीका अवगुणहरू गन्यो भनेदेखि त अब कति हुन्छन् कति हुन्छन्।
सर,
मेरो साइड भनेको चाहिँ खालि राष्ट्रियताका सन्दर्भमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल यावत चाहिँ पूर्व प्रधानमन्त्रीहरूका तुलनामा केपी शर्मा ओलीलाई जाँच्यो भने सब तुलामा हालिदियो भने सबै एकातिर हालिदिनु, केपी शर्मा ओलीलाई चाहिँ अर्कोतिर हाल्नु, केपी शर्मा ओली नै भारी हुन्छन्।
यावत मैदानमा भएका भनौँ
यो चाहिँ जसले मलाई गाली गरून्, कतिपयले भनिसके पार्टी एकीकरण गर्न भनेर, मेरो त पार्टी पनि छैन होइन
किन साँच्ची यो कुरा पनि त हो नि।
होइन होइन होइन।
तपाईँ पनि राष्ट्रियताको मुद्दा बोकेर हिँड्ने।
कुरा के भने उनीहरूलाई चाहिँ किन रिस होइन? अब तेरो के अरे ग्रेटर नेपाल पनि खोले खोला बग्यो, त्यस्ताको पछि लाग्ने। पहिलोपल्ट मैले चाहिँ उसलाई समर्थन गर्दाखेरि यो एउटा चाहिँ डाँफे जाने गैँडाज भनेको बेलामा मैले चाहिँ यस्तो हुन्छ, देवकोटाले पनि चाहिँ कोचरिङ एन्ड के अरे चिथोरिङ भन्ने शब्द प्रयोग गरेको थिएँ भनेर लेखेको थिएँ। त्यति बेला पनि कति पैसा खाएर लेखेको भन्ने कुरा पनि आयो कमेन्टमा कि। त्यस कारणले म चाहिँ उसको नाक मन परेन, उसको ओठ मन परेन, उसको चाहिँ हाँसेको तरिका कुटिलता मन परेन भन्दैमा अब केपी शर्मा ओलीको चाहिँ राष्ट्रियतासँग सम्बन्धित कुरामा सार्वभौम सत्ता समान हुन्छ, न इन्डियाको ठुलो न नेपाल सानो, हामी बराबर हौँ राष्ट्रिय के अरे सार्वभौम सत्तामा भनेर बोल्ने आँट गर्ने को? अनि राम कहाँ जन्मे भनेर कमसेकम त्यो छानबिन गर्ने काम मठाधीशहरूको हो के, राम कहाँ जन्मे भनेर ल्याउनु पर्यो, प्रधानमन्त्रीको तहमा बोलेको कुरा हो।
फेरि म तपाईँलाई काटिदिउँ
अनि छैन म तपाईँलाई अरू एउटा कुरा भन्छु, अनि लेख्ने बेलामा सत्यमेव जयते भन्ने, अनि सत्य के हो के अरे कालापानीको? कालापानीको सत्य भनेको त कालापानी नेपालको हो। अनि केपी शर्मा ओलीले के भने सिंहमेव जयते भन्ने,
या त्यो व्यवहार देखाउने?
त्यो व्यवहार देखाउने, त्यो कसले भन्यो, कसले भन्न सक्यो
अझै म भनौँ, महाकाली सन्धि गर्नलाई राप्रपा र काङ्ग्रेस मात्रैको तागतले होइन नि, यही एमालेको समेत समर्थन थियो भन्ने सत्य कुराको दस्तावेज तपाईँको अगाडि राखिदिउँ फेरि तपाईँलाई झस्काउनको लागि।
भन्नुहोस्? भन्नुहोस्।
पशुपतिनाथमा त्यहाँका भट्टले मन परी, त्यो पनि इन्डियन भट्टले लिइरहेको जति दक्षिणा आयो लाखौँ करोडौँ उनको एकलौटी भइरहेको अवस्थामा यसलाई विधिले नियमन गर्नुपर्छ र नेपाली भट्ट नै नेपाली मन्दिरमा राख्नुपर्छ भन्ने निर्णय कसले गरेको थियो? प्रचण्ड सरकार, त्यसका संस्कृति मन्त्री थिए गोपाल किराँती। तुलोमा राखेर जोख्नुहोस् त अब को बढी राष्ट्रवादी? माओवादीले जनयुद्ध गर्दाखेरि इन्डियन विस्तारवाद विरुद्ध हामी सुरुङ युद्ध लड्ने हो भनेर त ट्रेनिङ गुरिल्ला तालिम दिएको थियो।
त्यो तालिम के भयो अनि गुरिल्ला कहाँ गए?
परिणाममा जोखौँ न अब
होइन, तपाईँले जुन तर्क गर्नुभयो नि यो अलिक कमजोर तर्क हो तपाईँको। किन भन्नुहोस् न, के अरे पशुपतिमा भट्ट मूल भट्ट नेपाली राख्नु पऱ्यो र त्यसको आम्दानी बाँध्नु पऱ्यो भन्ने जुन कुरा भयो।
कमजोर हो, तर एमालेकै समर्थनमा त्यो भट्ट नेपाली राख्न असम्भव भयो।
अनि सुन्नु न, हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने यो धार्मिक पर्यटन भन्ने एउटा महत्त्वपूर्ण कुरा हो क्या। मक्का मदिनामा कति करोडौँ मान्छे जान्छन्, त्यहाँ करोडौँमै जान्छन्। हामी कहाँ त अहिलेसम्म 10-12 लाखभन्दा बढी आउँदैनन्, ती पनि नेपाली नेपालबाटै कति हुन्छन्, इन्डियाबाट कति आउँछन् र होइन। अब चाहिँ पशुपतिनाथमा साँच्चै भन्नुहुन्छ भने पशुपति के अरे त्यो शिवरात्रिको बेलामा त अब नेपालले प्रचार प्रसार गर्न नसकेको हो कि अब इन्डियाले चाहिँ वास्ता नगरेको हो कि त्यहाँका हिन्दूहरूले। यहाँ त कमसेकम पनि इन्डियाबाट 50 लाख मान्छे आउनुपर्ने समय हो त्यो होइन। अनि अब तपाईँ अहिले इन्डियामा जानुहोस्, कतिपय मठ मन्दिरहरूमा त्यहाँ सदियौँदेखि नेपाली पुजारी छन् होइन। अनि यहाँ चाहिँ मूल भट्ट पनि धेरै पहिलेदेखि राणाकालदेखि नै इन्डियाबाट आउँछ। अनि म एउटा कुरासँग सहमत छु, भट्टलाई चाहिँ हटाएर नेपाली राख्नुपर्छ भन्ने कुरामा म विरोध गर्दिनँ, तर त्यो परम्परालाई तोड्नुका सट्टामा चाहिँ उसको तलब तोकेर सम्पूर्ण आम्दानी बाँध्ने काम चाहिँ छोडेर अनिखेर किन हामी विरोध गरिरहेछौँ? भट्टको हात बाँध्न त सकिन्छ नि। उसले चाहिँ मेरो यो सबै पैसा मेरो हुनुपर्छ, होइन भने म बस्दिनँ भन्ने हुन्छ, जाऊ, उसलाई स्वागत गरेर चाहिँ के अरे सीमापारी कटाइदिइहाल्ने।
तलब त तोके छ, 4-5 लाख कति छ, 4-5 लाख कति छ अहिले उनको भट्टको तलब? 7-8 लाख कति छ
अनि त्यो त सामान्य कुरा हो।
पशुपति भट्टको महिनाको?
पशुपतिनाथ जस्तो मन्दिरमा उसले चाहिँ 7 लाख रुपियाँ पाउँछ भने त्यो धेरै ठुलो पैसा होइन।
प्रधानमन्त्रीको 1.25 लाख, एउटा भट्टको 7-8 लाख भनेपछि शक्तिशाली को हुन्छ?
ए तपाईँ सिइओमा जानुहोस् न, यहाँ नेपालको ब्याङ्कका सिइओहरू जुन छन्, चिफ एक्जिक्युटिभ अफिसरहरू, उनीहरूको तलब तपाईँले सुन्नुभएको
20 लाख, 50 लाख त्यो त मिली भगतका लागि पनि हुन्छ भनिन्छ।
छ? अनि
अब के कति सत्य असत्य
होइन, मिलीभगत त आफ्नो ठाउँमा छ, तर के भने 50 लाख मिलीभगत हो भने हातमा त 25 लाख त पर्छ होला नि त। अनि 1-1.5 लाख पनि प्रधानमन्त्रीको नपर्ने, अनि सिइओको चाहिँ त्यत्रो पर्ने भन्ने कुराभित्र पनि जान सकिन्छ। किनभने कुरा के भने विरोधका निमित्त विरोध नगरौँ। मैले चाहिँ भन्न खोजेको कुरा के भने हाम्रो नेपाली मूलका मान्छेहरू इन्डियामा मन्दिरहरूमा चाहिँ मुख्य पुजारी, मूल पुजारी भएर बसेका छन् भने परम्परागत रूपमा चाहिँ इन्डियाकोबाट आएको व्यक्ति चाहिँ मूल भट्टको रूपमा पशुपतिनाथमा रहन्छ भने त्यसलाई ठुलो घटना अथवा चाहिँ यो राष्ट्रियतामाथिको प्रहार भन्न मिल्दैन। तर आम्दानी बाँध्नु पर्यो, एक पैसा पनि तलबभन्दा उता भट्टको हातमा नपरोस् भन्नेतिर चाहिँ ध्यान जानु पर्यो।
त्यो चाहिँ हुनु पर्यो। अब यति मैले अलिकति क्या सामाजिक सञ्जालमा तपाईँका सन्दर्भमा आएका प्रतिक्रियाहरूलाई नै सापट लिएर अनि यति राष्ट्रवादी नेताको नेतृत्वमा रहेको एमालेमा चाहिँ किन फणिन्द्र नेपाल नअटाएको, त्यहाँ चाहिँ किन नजानु त झन्?
को म त पार्टीमा जाँदै जान्न भनेर त मैले पहिले नै भनिसकेको छु।
नभए ओलीलाई ल्याउनुहोस् न त यता तपाईँको अभियानमा।
त्यो असम्भव। ओली, तपाईँ फेरि एउटा कुरा सुन्नुहोस्, ओली छट्टु राष्ट्रवादी हुन् है। उनलाई म किन छट्टु भन्छु भने जति बेला इन्डियाले 2019 को नोभेम्बर 2 मा हाम्रो जमिन उसको नक्सामा राख्यो अनि नेपालमा चाहिँ उनलाई पनि दबाब दियो, हाम्रो पनि नक्सामा राखिहाल्नु पऱ्यो, नक्सा छापिहाल्नु पऱ्यो। अनि उनको प्रतिक्रिया के थियो भने बडो शालीनतापूर्वक, भद्रतापूर्वक, नक्सा त के भयो र, प्रेसमा छाप्ने हो, म भरे छापिदिन्छु, भोलि छापिदिन्छु। राज्यले चाहने हो भने प्राविधिकहरू बोलाएर अब भरे भोलि त नभनौँ, एक हप्ता जति लाग्ला नेपालमा त्यो नक्सा छापिन्थ्यो। तर उनले त 7 महिना लगाए होइन। तर
कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 8 महिना, 7 महिना पुरापुर।
जेठ 7 होइन। अनि तर उनीले नक्सा छाप्नुभन्दा पहिले जति बेला भरे भोलि नै नक्सा छाप्न सकिन्छ, तर म त विदेशी सेना हटाउँछु पहिले भने, तपाईँले सुन्नुभएको होला। तर उनले इन्डिया शब्द प्रयोग गरेनन्। त्यहाँबाट विदेशी सेना हटाउनु चाहिँ महत्त्वपूर्ण हो, अनि पो जमिन हाम्रो हुन्छ त, अनि पो नक्सामा राख्न सकिन्छ त भने यसो सोच्दाखेरि हो। अनि तर के भने त्यो कुरालाई उनले 2-3 दिनपछि चटक्कै बिर्से, उनले बोलेनन् त्यस पछाडि। अनि अब त्यहाँ के भयो, प्रधानमन्त्रीले त बोलिसक्यो। इन्डियालाई के लाग्यो भने अब यो मान्छेले चाहिँ भोलि संसदमा लगेर सङ्कल्प प्रस्ताव गरेर चाहिँ त्यहाँबाट चाहिँ इन्डियाली सेना हटाउनुपर्छ भनेर चाहिँ लग्यो भने त त्यो इन्डियाली सेना बस्नुपर्छ भनेर त कोही पनि बोल्न सक्दैन नि, भित्र मनमा जेसुकै भए पनि, इन्डिया परस्त भए पनि त्यसले चाहिँ त्यहाँ कालापानीमा इन्डियाली सेना बसेको ठिक छ, त्यसले हाम्रो सुरक्षा गरिरहेको छ भन्न सक्छ? सक्दैन नि। त्यो डर भयो इन्डियालाई। अनि मैले त सुनेको के भने मोदीकै ग्रिन सिग्नल आयो कि ल ल नक्सा बना, के गर्छ र त्यो नक्साले
त्यो खतरनाक घटना खेप्नुभन्दा बरु त्यो नक्सा नै सामान्य भयो उसलाई।
भन्दा सामान्य भयो। ग्राउन्ड रियालिटी त अहिले पनि उनीहरू भन्छन् नि, अहिले पनि भने अब यो जति बेला निर्णय भयो, क्याबिनेटले निर्णय गर्यो 100को नोटमा चाहिँ पृष्ठभूमिमा अद्यावधिक नक्सा छाप्ने भनेर, त्यति बेला पनि एस जयशङ्करको कालो कालो निलो निलो अनुहार लगाएर ग्राउन्ड रियालिटी त जमिन त हामीसँग छ नि, तिमीहरूसँग छ, छाप न, त्यो नक्सामा छाप्दैमा के हुन्छ र नाथे भनेर जस्तो कुरा गरिरहेको थियो।
भनिसकेपछि केपी ओली साँच्चै इमान्दार थिए भनेदेखि त नक्सा सँगसँगै सङ्कल्प प्रस्ताव पनि संसदमा पेश गर्नु पर्थ्यो र सर्वसहमतिबाट पारित गराउनु पर्थ्यो,
हो, पारित गराउनु पर्थ्यो। अनि म तपाईँलाई अर्को कुरा भन्दैछु। अनि जब त्यो नोभेम्बर 2, 2019 को घटना भयो इन्डियाली पक्षबाट, अनि केपी शर्मा ओलीले चाहिँ अब नक्सा निकालिसकेपछि एउटा विज्ञ समूहको टोली बनाएर एउटा किताब निकाले
साध्य सामग्री भनेर।
पाठ्य सामग्रीको रूपमा 9, 10, 11, 12 का विद्यार्थीलाई पनि पढाउने भनेर। त्यहाँ करोडौँ रुपियाँ खर्च भएको छ। अब चाहिँ 9, 10, 9, 10, 9, 10, 11, 12 भनेपछि झन्डै 10 लाखभन्दा बढी विद्यार्थीका निमित्त 10 लाख त छापिएको थियो होला।
जगत भूषालहरू पनि त्यो टिममा थिए।
10 लाख प्रति किताब छापिँदाखेरि त मूल्य त लाग्छ। तर जब त्यसको वितरण गर्ने समय आयो, केपी ओलीले ठ्याक्क रोकिदियो। किन?
व्यापक त्रुटि त्यहाँ राखिएको रहेछ।
के त्रुटि?
नियोजित रूपमा त्रुटि हालियो, नियोजित रूपमा त्यसलाई स्थगन गरियो भन्ने आलोचकहरूको भनाइ छ।
त्यसको एउटा कारण के हो म भनिदिउँ तपाईँलाई। मैले त्यो कपी पाएँ, त्यहाँभित्र ग्रेटर नेपालको नक्सा छ होइन। अनि त्यो ग्रेटर नेपालको नक्सा भएकै कारणले, एकमात्र कारणले त्यो त रोकियो त म भन्दिनँ। तर इन्डियाको चाहिँ यति ठुलो दबाब भयो कि 9, 10, 11, 12 का विद्यार्थीले पढेपछि त आगो बालिहाल्छन् नि, यो त हाम्रो रहेछ। म एकपटक भक्तपुरमा एउटा स्कुलमा र उता कलङ्कीमा एउटा स्कुलमा ग्रेटर नेपालको नक्सा लिएर म कक्षा 9, 10 का विद्यार्थीलाई त्यो बारेमा पढाउन गएँ। एउटा स्कुलकाले भने हामी मोदीलाई चाहिँ चिठी पठाउँछौँ, तपाईँले हाम्रो प्रिन्सिपलसँग कुरा गरिदिनु पऱ्यो। त्यति उत्तेजित र त्यति चाहिँ प्रभावित भयो उनीहरू होइन। अनि यता अर्कोतिर पनि त्यस्तै खालको कुरा भयो। भनेपछि 9, 10 मा पढ्ने विद्यार्थीमा त त्यो किसिमको चाहिँ देशभक्ति चाहिँ त्यस्तो हुँदो रहेछ। म आफैले देखेँ उनीहरूको चाहिँ। अनि 11, 12मा पनि त्यस्तै नै हुन्छ। भनेपछि तिनीहरूलाई नेपालको नक्साको ज्ञानबाट पर लैजानको लागि अथवा त्यो नक्सा नै उनीहरूले हेर्न नपाउन्,
त्यो इतिहास नै मरोस्।
इतिहास नै त्यो चाहिँ मरोस्, इतिहासको चाहिँ ज्ञान उनीहरूले प्राप्त गर्न नपाउन् भनेर त्यो रोकिएको थियो। त्यो रोक्ने काम शिक्षा मन्त्रालयको मन्त्रीलाई दबाब दिएर त्यो रोक्नु चाहिँ केपी शर्मा ओलीको त ब्लन्डर थियो। हेर्नुहोस्,
गिरिराजमणि पोखरेल
गिरिराजमणि पोखरेललाई त अब दोष दिनु भएन नि त। यो वेस्ट मिनिस्टर सिस्टममा प्रधानमन्त्री महत्त्वपूर्ण हुन्छ, त्यो रोकिदिनुहोस् भनेपछि उसले रोकिदिए।
सर, त्यसो भएदेखि जेनजी आन्दोलन पछाडिको घटनाक्रमका सन्दर्भमा छानबिन गर्न गठित छानबिन समितिले अब इङ्कित गर्दै केपी ओली बयान दिन आएनन् लेखक लगायतकाहरू भने उनलाई गिरफ्तारी गर्ने भन्ने कुरा आएको छ।
हजुर,
यो के छ? त्यसो भए त खुसी हुनु पर्यो नि त, यस्तो छद्मवेशी केपी ओलीलाई गिरफ्तार गरेर कम्तीमा सबक त सिकाउँदैछ कि छानबिन समितिले?
उनी छद्मवेशी थिए, के अरे नक्सा निकालेर किताबमा राख्न दिएनन्। जस्तो मैले त के पनि सुने भने जोग्राफीको किताब अथवा चाहिँ सोसल स्टडीको किताबमा चाहिँ पहिले नक्सा वितरण गरिएछ, अनि पछि नछाप्नु, छापेको भए च्यात्नु भनेछ मलाई प्रकाशकहरूले भनेको। अनि यो जति लाजमर्दो कुरा के हुन्छ? र अहिले जुन तपाईँले भन्नुभयो नि छद्मवेशी भनेर, यो कुरा चाहिँ उनमाथि कारवाही हुनुपर्छ भन्ने कुरासँग त्यो राष्ट्रियताका सन्दर्भहरू जोडिँदैनन्। उनले चाहिँ नक्सा के अरे वितरण गर्ने गरेनन्, उनले चाहिँ किताब पनि के वितरण गर्नबाट रोके, त्यस कारण उनमाथि कारवाही हुनुपर्छ भनेर जेनजीले भनेको छैन। जेनजीले त के भने निरपराध मान्छेहरूलाई, किशोर किशोरीहरूलाई मार्यो, त्यसको चाहिँ अनि भोलिपल्ट चाहिँ आगजनी भयो, देश चाहिँ खरानीमा परिणत भयो र त्यसको चाहिँ मुख्य व्यक्ति खलनायक केपी शर्मा ओली हुन्, त्यही कारण उनमाथि कारवाही हुनुपर्छ भन्ने जुन माग गरिएको छ त्यो माग चाहिँ म गलत ठान्दिनँ।
सरकार प्रमुखको हैसियतमा
किनभने कुनै मान्छे चाहिँ समय देख्नुहुन्न बाहिर बाहिर विदेशमा एउटा चाहिँ रक्षा मन्त्री भएको मान्छे चाहिँ के अरे चिनमा त कुनै पनि मन्त्री भनौँ न के उसमा पऱ्यो, ठुलो भ्रष्टाचारमा पऱ्यो भने त उसलाई त ह्याङ गरिन्छ, फाँसी दिइन्छ। अनि 12-15 वर्ष चाहिँ यतातिर कोरियातिर, जापानतिर, अरू मुलुकहरूमा पनि प्रधानमन्त्री भएका व्यक्तिहरू चाहिँ जेल परेका छन्। अनि को केपी शर्मा ओली? उसले चाहिँ जे अपराध गरे पनि छुट, त्यो त हुँदैन।
यसर्थ छानबिन समितिमा बयान दिन आएनन् भनेदेखि गिरफ्तार गरिन्छ भन्ने छानबिन समितिका सदस्य सचिव पूर्व प्रहरीका एआइजी विज्ञानराज शर्माको अभिव्यक्तिको तपाईँ समर्थक?
अब त्यो छानबिन समितिले नै समात्ने होइन होला, उसले प्रतिवेदन बुझायो,
त्यो प्रतिवेदन निर्माणका क्रममा बयान दिन आऊ भन्दा आएनन् भने हामी गिरफ्तार गर्छौँ भन्ने उनको अभिव्यक्ति।
उसले गर्ने भनेको चाहिँ मलाई उसको कार्यविधि थाहा छैन। उनीहरूले गर्ने भनेको चाहिँ हामीले के अरे छानबिन समितिमा आएर चाहिँ हामीले गरेको सवालको जवाफ दिनुहोस् भन्दाखेरि नि उनी आएनन्। त्यस कारणले चाहिँ मौनम सम्मति लक्षणम, त्यो घमण्ड चाहिँ के हो भने मैले जे गरेँ ठिक गरेँ भनेको केपी शर्मा ओलीले, अनि ठिक गरेँ भनेको हो भनेदेखि त उनले ठिक गरेका त होइनन्। त्यसकारण उनीहरूले कारवाहीको सिफारिस पक्राउ गर्नु पऱ्यो भन्न सक्छन् होइन। त्यस आधारमा सरकारले के गर्छ हेरौँ, त्यतापट्टि पो जानु पऱ्यो हामी। त्यो छानबिन आयोगले पक्राउ गर्दै जाने त होइन होला नि, कि अख्तियारले जस्तै पक्राउ गर्ने हो।
अनि म अलिकति अन्तिममा छु, निर्ममतापूर्वक प्रश्न, यहाँको हार्दिकतापूर्वक जवाफको अपेक्षा पनि राखेँ मैले। यहाँहरूले एउटा नागरिक समाजको गठन गर्नुभएको थियो। आलोचकहरूले एकातर्फ तपाईँ लोकतन्त्रवादी, यत्रो महान राष्ट्रवादी, जेसुकै भए पनि नेपालको इतिहासमा इन्डियन अत्याचार विरुद्ध खुलेर प्रतिवाद गर्न सक्ने त्यो साहस, रामको जन्मस्थल ठोरीका सन्दर्भमा पनि सत्य बोलेर इन्डियाको धार्मिक दबाव र प्रभाव हस्तक्षेपलाई पनि प्रतिकार गर्न सक्ने त्यो व्यक्ति केपी शर्मा ओली, यद्यपि उनका कैयौँ अवगुणहरू छन् भनेर भनिरहँदाखेरि अहिले एउटा नागरिक समाज तपाईँको अध्यक्षतामा गठन भएको चर्चा छ र त्यसमा राष्ट्रियताको नाममा माखो नमारेका सम्पत्ति र पैसाका भुक्तभोगी छाउनी स्थित 15 रोपनी 1 आना नेपाल ट्रस्टको जग्गा कब्जा गरी बसेका राजबहादुर सिंहका बाबु ज्ञानेन्द्र शाहको घर निर्मल निवासबाट सरसहयोग र फन्डिङ खाने व्यक्तिहरू समेत सहभागी भएर एउटा नागरिक समाज गठन गर्नुभएको छ भन्ने आलोचकहरूको आलोचना छ।
यो त मैले आज पहिलोपल्ट सुने, तपाईँले आरोप लाउनुभयो।
मैले सुनेको कुरा
अब तपाईँले भन्नु पर्यो जुन त्यसको नाम दिनु पर्यो, त्यो त भोलि नै छानबिन हुन्छ
छ कि छैन प्रश्न पार्नुहोस्,
होइन? अहिलेसम्म जानकारी छैन,
सत्य कुरा हो।
सत्य कुरा हो। तर यो कुरा चाहिँ प्रमाणित भयो। तपाईँले अहिले भनेपछि त भोलि नै मिटिङमा म यो कुरा राखिहाल्छु
लु कस्ता कस्ता मान्छे छन् बताइदिनुहोस् त।
होइन। कस्ता त के अब सामाजिक के अरे नागरिक समाज जुन बन्छ त्यसमा चाहिँ अब पार्टीमा एक्टिभ नभएको, पार्टीको
मापदण्ड
होइन मापदण्ड भनेको त एउटा कुरा सुन्नुहोस् है सुमोजी, अहिलेसम्म नागरिक समाजको जुन अभ्यास हुँदै आएको छ, यिनै गिनेका टाउकाहरू भेला भएर हामी नागरिक समाज बनायौँ भनेर चाहिँ अनि सरकारसँग गएर कुरा गर्ने, अमुक ठाउँमा गएर कुरा गर्ने, अमुक ठाउँमा गएर कुरा गर्ने जुन एउटा परम्परा बसेको छ, हामीले चाहिँ जुन नागरिक समाजको बनायौँ, निर्माण गऱ्यौँ, गठन गऱ्यौँ, त्यसले चाहिँ नागरिकको आवाज चाहिँ किन सुनिँदैन? भुइँ मान्छेको आवाजलाई अहिलेसम्मका नागरिक समाजले उठाए, नागरिकको समस्याको सम्बोधन गरे, नागरिक कसरी पिसिएका छन्? भ्रष्टाचारले गर्दा एउटा नागरिकको चाहिँ रोजीरोटी खोसिएको छ, ऊ सुख सालमा छ तर एक छाक रोटी खान पाउँदैन नागरिकले भने नागरिकका यावत समस्याको सम्बोधन हुनुपर्छ कि पर्दैन? तपाईँ त्यो उखुको के अरे किसानको कुरा गर्नुहोस् अथवा चाहिँ मिटर ब्याज पीडितको कुरा गर्नुहोस्, ती नागरिकको मागको सम्बोधन चाहिँ कसले गर्ने? यहाँ ठुल्ठुलो कुरा मात्रै गर्ने? अब अहिले चाहिँ हामी कुरा उठाउँदैछौँ, अब म अहिले भन्यो भने फेरि भोलि त्यो नागरिक समाजले त्यो कुरा पुऱ्याइसक्छ, त्यस कारण मैले तपाईँलाई त्यो रहस्य खोलिनँ। हामी छिटै अब 2-3 दिनभित्रमै हामी चाहिँ जे गर्नुपर्ने हो गर्न सुरु गरिहाल्छौँ। तर अहिले तपाईँले मलाई जे सुनाउनु भयो, अब त्यो किसिमको निर्मल निवासबाट फन्डिङ भएको व्यक्ति चाहिँ हाम्रो नागरिक समाजमा छ भने अब चोरो खुट्टो काट भन्दाखेरि चाहिँ फुत्त निकाल्ने नेपाली प्रवृत्ति नै हो। त्यो मिटिङमा राख्ने बित्तिकै उसको मुख कालो हुन्छ अथवा रातो हुन्छ, अथवा चाहिँ कसले भन्यो भनेर सोध्ला उसैले नै, कुनै न कुनै रूपमा चाहिँ त्यो कुरा बाहिर आउँछ नि त। छानबिन गर्नलाई एक दिन दुई दिन एक महिना पनि लाग्न सक्छ।
होइन, पृष्ठभूमि खोज्दा त पत्ता लाग्ला नि, त्यो त अदालतमा पेसै गर्नु परेन।
होइन, तपाईँलाई म धन्यवाद दिन्छु।
यसकारण
अबको केन्द्रीय कार्य समितिको बैठकमा सबैले आफ्नो पृष्ठभूमि भन्नु पर्यो, ऊ कहाँबाट आएको, अहिलेसम्म ऊ कहाँ थियो।
तपाईँलाई यसकारण आलोचकहरूले आलोचना गरे कि त्यो कुनै औपचारिक र विधिवत होइन, चिया गफका कुरा पनि हुन्। तपाईँ ग्रेटर नेपालको अभियन्ता, इन्डियन विस्तारवाद या इन्डियन अत्याचार, थिचोमिचो, नेपाल विरुद्धको अपमान, ती तमामका विरुद्ध तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। एकाएक तपाईँले ग्रेटर नेपाल कम्युनिस्ट पार्टीमा लगेर ग्रेटर नेपाललाई विसर्जन गर्नुभयो। अब यी दुइटैलाई मिल्काएर एउटा नागरिक समाज नामकोमा गएर तपाईँ विलय हुनुभयो, अन्तर्ध्यान हुनुभयो भन्ने छ क्या।
तपाईँका प्रश्नमा भएका शब्दहरू विलय, विसर्जन, यी कुरासँग, यी शब्दसँग मेरो बिल्कुलै सहमति छैन, असहमति छ। हेर्नुहोस्,
यो कस्तो रूप हो त? ग्रेटर नेपाल कहाँ छ अहिले?
ग्रेटर नेपाल राष्ट्र कहाँ छ होइन, तपाईँले त के कुरा बुझ्नुभयो भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ 100 रुपियाँको नोटमा त्यो नक्सा निकाल्दाखेरि इन्डियाले विरोध गर्यो, त्यसको पनि हामीले विरोध गरिरहेछौँ। पहिले उसले छाप्नै पाइँदैन, छाप्नै मिल्दैन तिमीहरूले भन्यो, त्यसको पनि हामीले विरोध गरिरहेछौँ। आगामी दिनमा पनि विरोध गर्दै जान्छौँ। कहाँ तपाईँले देख्नुभयो कि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा चाहिँ कतै गएर विलय भएको?
अब फणिन्द्र नेपालले कसका नामबाट अभियान चलाउने?
ग्रेटर नेपालको कुरा उठ्दाखेरि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाकै तर्फबाट अभियान अगाडि बढ्छ। 1 2 3 तपाईँलाई मैले वचन दिएँ, मेरो यो प्रतिज्ञा हो, त्यो मोर्चा चाहिँ विघटन भएको होइन। तर नागरिकका समस्याका सम्बन्धमा चाहिँ अहिलेसम्मका नागरिक समाजले नगरेको हुँदा ती नागरिकका समस्याको सम्बोधनका निमित्त अग्रसरता लिनुपर्छ, जिम्मेवार नागरिक भएर बसे उभिनुपर्छ हामी पनि भन्ने हिसाबमा हामी गएका हौँ। र मरेको छैन, यो कहिले पनि मर्दैन।
ग्रेटर नेपाल मरेको छैन?
भोलि त मैले चाहिँ एक समाज त्यागेर म ग्रेटर नेपालबाट नै आइहाल्छु। तर के भने यो एउटा गैर राजनीतिक विषय हो। ग्रेटर नेपाल त भयङ्कर ठुलो राजनीति हो, माटोको मुद्दा हो।
के अन्तर सम्बन्ध छ सर ग्रेटर नेपाल र त्यो नागरिक समाज? पुरा नाम भन्नु त नागरिक समाजको,
राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल
अनि त्यसको र ग्रेटर नेपाल बिच, तपाईँ ग्रेटर नेपालको पनि संयोजक, त्यसको पनि अध्यक्ष, यिनी दुईटाको अन्तर सम्बन्ध केही छ?
छैन,
सहकार्य कुनै
सहकार्य पनि छैन।
अन्तर्विरोध?
अन्तर्विरोध त के भने नागरिकले जस्तो अब स्वतन्त्र नागरिक समाज जुन भनियो नि, त्यो त्यहाँ भएको नागरिकले अथवा त्यो समाजको सदस्यले ग्रेटर नेपाल चाहिँ हामीलाई मन परेन भन्न पनि पाउँछ, यो ठिक छ भन्न पनि पाउँछ। भोलि हामीले जुलुस निकाल्यौँ भने ती मान्छे आउन पनि सक्छन्, तर के भने त्यसको नेतृत्व, त्यसको चाहिँ ब्यानर त नागरिक समाज हुँदैन, त्यो त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नै हुन्छ। त्यस कारणले अब तपाईँले चाहिँ शङ्का गरिरहनु पर्ने त म देख्दिनँ। तर के भने नेपालमा अब चाहिँ खुइल्याउने एउटा प्रवृत्ति एकदम अगाडि छ। त्यहाँले अब चाहिँ ए त्यो ग्रेटर नेपाल भन्दै थियो त्यो सिद्ध्यायो, फलानु भन्दै थियो त्यो पनि सिद्ध्यायो, अब अहिले त्यहाँ के पाइन्छ भन्ने लाग्यो, त्यहाँ गयो, जे भने पनि भयो हेर्नुहोस्।
सत्य बताउनुहोस् न, जे भन्नेलाई त जवाफ दिनु पर्यो नि।
तर के भने भोलि होइन त्यो जवाफ चाहिँ समयले दिन्छ नि। अस्ति शनिबार चाहिँ बनेको हो, त्यसै त म एकजना केन्द्रीय महासचिव नै बिरामी पर्नुभयो, अनि म पनि केही समय यो चाहिँ युरिन इन्फेक्सनको कारणले बिरामी भएँ, अनि हामी त्यो कारणले मिटिङ बसेर खास कामै गरिहाल्न सकेनौँ। तर हाम्रा त एकदम छिटो छिटो गर्नुपर्ने कामहरू छन्, त्यो पर्खिने नै छैन।
अब यहाँको इन्डियाबाट भित्रिने अवैध तरकारी, विषादीयुक्त तरकारी विरुद्धको पनि यहाँको अपरेसनका कुरा थिए। अब नागरिक समाजले गर्ने कि ग्रेटर नेपालले गर्ने?
त्यो चाहिँ नागरिक समाजले पनि गर्न सक्छ। तपाईँले राम्रो कुरा गर्नुभयो। नागरिकलाई विष खुवाउने राज्यले, क्वारेन्टाइन चेकपोस्ट नराख्ने, विषादीको मात्रा चाहिँ तय गरेर यतिभन्दा चाहिँ बढी भएको छ भने त्यो तरकारीभित्र नभित्राउने भनेर नभन्ने राज्यले, त्यो नागरिक समाजको दायित्वभित्र पर्छ कि पर्दैन? यहाँ चाहिँ खालि नागरिक समाज भनेको बोल्ने अधिकारका निमित्त मात्रै उठेको, कसैले बोलीचालीमा अथवा चाहिँ सरकारले चाहिँ नियन्त्रण गर्न खोज्यो यतातिर मात्रै ध्यान जाने भन्ने त होइन नि।
हाम्रो त यावत कुरामा ध्यान जान्छ। जसले जुन कारणले नागरिकमाथि चाहिँ अत्याचार भएको छ, अन्याय भएको छ, उसमाथि थिचोमिचो भएको छ, ती यावत कुरामा चाहिँ अहिलेको यो नागरिक समाजले बोल्छ।
त्यसो भएदेखि त तपाईँले त्यो जन्माउनु भएको दशकौँदेखि आफ्नो लगानी परिश्रम अभियान रहेको ग्रेटर नेपालप्रति त तपाईँको अझ बढी सद्भाव या त्यो माया होला। यसर्थ अनि तपाईँले गर्ने अभियान चाहिँ तपाईँ ग्रेटर नेपालकै नामबाट गरौँ भन्ने तपाईँको स्वाभाविक मानवीय गुणले पनि त्यो भन्ला। अनि अहिले गठन भएको नागरिक समाजकाले भन्लान् यसबाट गर्नुपर्ने गरौँ भनेर। अनि यी दुईटा दुविधामा तपाईँले फेरि नागरिक समाजकै तर्फबाट काम गर्दै जानुभयो भनेदेखि ग्रेटर नेपाल त अब विलय हुँदै जाने भयो नि त, छायामा पर्दै जाने भयो नि।
होइन, तपाईँलाई मैले पहिले पनि भनिसकेँ, मैले तपाईँलाई के भने भने अहिले नै यस्तो यस्तो बाधात्मक परिस्थितिमा म उभिएँ कि मैले चाहिँ कि राष्ट्रिय स्वतन्त्र नागरिक समाज छाड्नु पऱ्यो कि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा छाड्नु पऱ्यो भने म राष्ट्रवादी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चामै रहन नै म रुचाउँछु, म नागरिक समाजमा छाडिदिन्छु। म यति दृढ छु म ग्रेटर नेपालप्रति। एउटा व्यक्ति धेरै भूमिकामा रहन सक्छ। हेर्नुहोस्,
तर जस चाहिँ तपाईँको ग्रेटर नेपाललाई नदिने यसबाट जाउँ भन्दै जाँदाखेरि छायामा पर्दै जाला कि भन्ने प्रश्नको चाहिँ मैले जवाब खोजेको।
होइन, मैले काम गरिनँ, मैले ग्रेटर नेपालको विषयमा बोल्नै छाडेँ, ऐन मौकामा हुनुपर्ने चाहिँ विरोधका कार्यक्रमहरू ठप्प भए, केही पनि गरिएन।
कालो झन्डा देखिन्छ दूतावासमा, इन्डियन दूतावासमा
अवश्य
कालो दिन मनाउँछ ग्रेटर नेपालले।
मनाउँछ
इन्डियन कूटनीतिज्ञका अगाडि आफ्ना विरोध र मागहरू राखिरहन्छ,
100%, कुनै कुरामा कमी आउँदैन म नागरिक समाजमा गएको कारणले।
त्यो सत्य हो।
सत्य हो।
र राजनीतिक स्वार्थ भएका कोही पनि त्यहाँ रहने छैनन्। त्यो
आचार संहिता बन्दैछ, कुनै व्यक्तिले कुनै पार्टीको राजनीतिक सिद्धान्तको प्रचार सामाजिक सञ्जाल यो नागरिक समाजबाट गर्छ भने उसले राजीनामा गरेर छाड्नुपर्छ भन्ने छ।
बिल्कुल यो स्वतन्त्र नागरिकहरूको हक हितको रक्षाका लागि एउटा दबाब समूह हो यो।
हो, मैले भन्न खोजेको कुरा के भने यो नागरिक समाजले चाहिँ मान्छेले राजनीति गर्नु हुँदैन भन्दैन, होइन, तर पहिले म पार्टीको चाहिँ क्याडर हुँ अनि मात्रै म नागरिक हुँ भनेर पहिलो चाहिँ परिचय नै उसले राजनीतिक पार्टीबाट दिन्छ भने त्यो व्यक्ति नागरिक समाजमा रहन सक्दैन। ऊ नागरिक हुनु पऱ्यो क्या पहिले। मान्छे चाहिँ पार्टीको क्याडर हो कि पहिले नागरिक हो? यहाँ त अहिले के भयो, देशको झन्डाभन्दा राष्ट्रिय झन्डा ठुलो, के अरे सरी पार्टीको झन्डा ठुलो, राष्ट्रिय झन्डाभन्दा पार्टीको झन्डा ठुलो।
यो फेरि फर्दर नेपालको एउटा ब्रान्ड छ, एउटा नाम छ, अनि त्यसकारण पनि मान्छेले केही हदसम्म रुचाउने र नेतृत्व चाहिँ स्वीकारी नरहने, किनभने ग्रेटर नेपाल बोकेको छ नि त। अनि त्यसले यात्रा छोटो पो हुन्छ कि भनेर आशंका तपाईँप्रति चाहिँ सदिच्छा नै राख्नेले गरे भनेदेखि
होइन, अब यो चाहिँ भविष्यको कुरा हो, कसरी काम गरिन्छ त्यसमा भर पर्छ। तर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने अब नयाँ पार्टी कतिवटा बने तपाईँलाई थाहा छ? म अद्यावधिक भएको छैन, होइन, नयाँ नै बिल्कुलै
150 पुग्यो होला नयाँ 100 होला नि सायद,
होइन, त्यति त छैनन्, 27 28 कि त्यति 50 पनि पुगे जस्तो लाग्दैन मलाई चाहिँ।
छैन नयाँ
बिल्कुल नयाँ दर्ता भएका
यसपटक मात्रै
यसपटक मात्रै, पहिले भएकालाई चाहिँ फेरि
मैले 50-60 मानौँ न ल,
भनेपछि तपाईँलाई म एउटा कुरा चाहिँ के भन्छु भने ती कुनै पनि दलले मलाई चिन्छन्, ए एउटा चाहिँ चिने जानेको मान्छे हो, यसो सभा जुलुसमा पनि एउटा चिनेको अनुहार देखिन्छ, अलि आकर्षण पनि होला, फटिन्द नेपाललाई पनि भनौँ न कतै आउने हो कि हाम्रो पार्टीमा भनेर कुनै चरो मुसोले मलाई सम्पर्क गरेको छैन।
किन
त्यसले ग्रेटर नेपालको कारणले।
त्यही असर चाहिँ अन्त पनि पर्छ कि भन्ने मैले चिन्ता राखेँ। यद्यपि तपाईँले भविष्यमा हुने कुरालाई पूर्व अनुमान गर्नु अनुचित भनेर यहाँले जवाफ दिइसक्नुभयो। जहाँ जाँदै मैले बढी प्रश्न गरेर तपाईँको जवाफ छुटेका त्यस्ता केही छन्?
होइन, त्यस्तो जवाब छुटेको कुरा केही पनि छैन। मैले चाहिँ देखेको के भने व्यक्तिको ऐतिहासिक महत्त्वलाई जेनजी आन्दोलनमा 24 गते भदौ 24 गते चाहिँ खरानी बनाए जस्तै त्यो व्यक्तिको व्यक्तित्वको पनि खरानी चाहिँ पार्नु हुँदैन
तपाईँलाई त्यसो भन्दा झन् तपाईँमाथि वज्र पर्छ।
होइन। सत्य बोल्दाखेरि
एउटा यो स्ट्याटसका सन्दर्भमा आएका कमेन्ट अनि आज दिएको अभिव्यक्ति र केपी ओलीको घट्दो क्रेज, उसको शारीरिक आवरणलाई लिएर हुने गरेको चाहिँ अब प्रतिक्रिया अनि सबैको भारी बोकेर तपाईँ किन यो होमिनुहुन्छ
मैले त त्यसरी बोकेकै छैन नि, म सबै व्यक्तिको चाहिँ जवाब दिँदै हिँडेको पनि छैन। मैले के भने भने अहिले पछिल्लो आज गरेको कुरामा चाहिँ यदि केपी शर्मा ओली नै प्रधानमन्त्री नेपालको थियो भने अनि पुटिन चाहिँ इन्डियामा आउँदाखेरि 2-4 घन्टाको लागि भए पनि उनले बोलाउन सक्थे, त्यो क्षमता चाहिँ केपी ओलीमा छ। र कमसेकम मैले अर्को पनि कुरा भन्छु, जतिसुकै मान्छेले मलाई गाली गरून्, थुकुन्, थुक्क भनुन्, हामीले विश्वमा देखाउन लायक व्यक्ति अहिले बाँचेका प्रधानमन्त्रीहरूमा केपी शर्मा ओली मात्रै हो।
मात्रै हो? ल अन्तिममा बिट मारिदिनुहोस् त, कहीँ कतै के यो सुशीला कार्की सरकार विघटन भयो र नयाँ नागरिक सरकार गठन हुने अवस्था आयो विभिन्न कारणले, यावत कारणले त्यो स्थिति आयो भनेदेखि तपाईँलाई कसको नेतृत्वको सरकार भएदेखि तपाईँका मुद्दाहरूलाई अनुकूल हुन्थ्यो होला, अर्थात् तपाईँको अभियानलाई सहज हुन्थ्यो होला भन्नुहुन्छ?
अब यो तपाईँको चाहिँ प्रश्न यसलाई के भनिन्छ, एउटा चाहिँ एउटा भाषा थियो, त्यो शब्द ठ्याक्कै मलाई आएन, यो काल्पनिक भन्ने कि अतिरञ्जित पनि त नभनिहालौँ।
काल्पनिक
अब सुशीला कार्की यदि अब केही कारणले आवाज पनि बाहिरबाट उठिरहेको छ नि त, सर्वदलीय नागरिक, सर्वदलीय पनि भनेको छन्, कसैले चाहिँ छुट्टै किसिमको नागरिक सरकार बन्नु पऱ्यो पनि भनिरहेछन्। त्यसरी सरकार बन्छ भने सुशीला कार्कीकै नेतृत्वमा बन्नुपर्छ। प्रधानमन्त्री घरको नोकर हो, दालमा धेरै नुन हालेछ यो सालालाई निकालिदिउँ, भोलिपल्ट फेरि अर्कोले चाहिँ पिरो हाल्यो यसलाई पनि निकालिदिउँ, अर्कोपल्ट चाहिँ तरकारी चाहिँ के अरे दाल नतताइकन दिएछ यसलाई पनि निकालिदिउँ, त्यस्तो हुन्छ? धनी मान्छेले घरमा नोकर निकाले जस्तो चाहिँ प्रधानमन्त्री फेरिरहने। त्यसकारण यो फागुन 21 गते चुनाव हुन सकेन भने पनि प्रधानमन्त्रीको हैसियतमा मिति आफ्नो तय गरेर चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिलाई बुझाउ दिने र राष्ट्रपतिले नाकको चालमा त्यसलाई चाहिँ समर्थन गर्नुपर्छ। र यो फागुन 21 नभएर अर्को फागुन 21 पुगेछ भने पनि एक वर्ष त हो जम्मा, के अरे सरी भदौ 27बाट अर्को भदौ 27मा एक वर्ष होइन, अनि भदौ पछाडि कार्तिक मङ्सिरमा गरे पनि भयो अथवा फागुनमै पुगे पनि भयो, करिब 1.5 वर्ष भनौँ न। भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन न ठ्याक्कै 1.5 वर्ष हुँदो रहेछ। र 1.5 वर्ष होइन एक वर्षमै सक्नुपर्छ भन्ने हो भने चाहिँ दसैँभन्दा अगाडि अथवा दसैँ र तिहारको बिचमा जहाँ चाहिँ किसानहरूलाई पनि त्यति ठुलो ऊ हुँदैन त्यति बेला पनि गर्न सकिन्छ भने जति बेला होस्। अनि यहाँ चाहिँ लोग्नेले सौता हाले जस्तो हिसाबले अहिले चाहिँ त्यो पनि धेरै ठुलो समस्या छ मान्छेहरूलाई।
कानुनले बन्देज गरेछ।
अनि त्यो किसिमले प्रधानमन्त्री फेर्ने, बाहिर अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रधानमन्त्रीको बेइज्जत छ। एक वर्षमा कतिवटा प्रधानमन्त्री फेरिन्छन् नेपालमा, एक वर्षमा कहिलेकाहीँ। अनि एउटा 5 वर्ष कार्यकालमा
अझ योभन्दा बेइज्जत त फ्रान्समा रहेछ सर, नेपालको भन्दा बेइज्जत त फ्रान्समा रहेछ
उनीहरूले चाहिँ एउटा उचाइ प्राप्त गरिसके, एउटा चाहिँ सुपर पावरको रूपमा चाहिँ सुरक्षा परिषदको एउटा सदस्य राष्ट्र हो, उनीहरूको तुलना हामीले गर्न मिल्दैन कि,
सर। अब अन्तिममा तपाईँ खुलासा गरिदिनुहोस् न, फागुन 21 को चुनाव कुन क्षेत्रबाट उम्मेदवारी तपाईँको?
त्यो अहिले भन्न मिल्दैन। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने मैले त अहिले एक किसिमले भन्नु छ भने पुनर्विचार गरिसकेँ, मसँग एक पैसै हुँदैन। त्यो नोमिनेसन गर्ने बेलामा 10,000 चाहिन्छ भनौँ भने मैले चुनावमा भागै लिन सक्दिनँ,
6000 सायद लाग्छ होइन कि 10,000 हो सङ्घीय संसदको त?
खै थाहा छैन खै। तर म जहाँबाट उठ्छु काठमाडौँबाटै उठ्छु, काठमाडौँ जिल्लाबाटै उठ्छु, अनि म चाहिँ जुन क्षेत्रबाट उठ्छु म ढोका ढोकामा गएर चाहिँ हात छापेर मलाई चाहिँ चुनावी खर्च पनि दिनुहोस् भनेर माग्छु म चाहिँ उल्टै।
उल्टै। अनि यो जनता खाएर मात्रै भोट दिन पल्किएको भनेर आरोप लागेको जनताले तपाईँलाई दिएर भोट दिन्छ, पैसा पनि दिएर, खर्च दिएर
त्यस्ता मान्छेहरू होलान् भन्ने लाग्छ मलाई।
हो। तपाईँको कालापानी यात्राको सन्दर्भमा पनि थियो नि लिपुलेख लिम्पियाधुरा, त्यो चाहिँ के हो?
हामीले दसैँ र तिहारको बिचमा जान खोजेका थियौँ अनि जेनजी आन्दोलन, त्यस पछाडि एक हप्ता 10 दिन जति त्यो अलिकति अस्थिरता अथवा चाहिँ एक किसिमको के हो के हो भन्नेको स्थिति, त्यस पछाडि फेरि चाहिँ ठुलो वर्षा, यो हुँदाहुँदै के भयो भने जाडो याम सुरु भयो। त्यहाँ जानु भनेको चाहिँ एक किसिमले मृत्युको मुखमा पुग्नु पनि हो, किनभने के थाहा पाइयो भने त्यहीँका मान्छे पनि त्यो हिउँद लागेपछि चाहिँ तल झर्छन् बेसी।
बेसी।
अनि त्यहाँ चाहिँ यस्तो हुन्छ अरे मैले सुनेको, रुखपातमा हिउँ परेपछि त्यो हिउँले रुखपात पनि छोप्दो रहेछ, अनि त्यहाँबाट अक्सिजन उत्पन्न हुँदो रहेछ। एउटा चाहिँ अक्सिजन पनि नपाउने, अनि अर्को चाहिँ त्यहाँ चाहिँ तातो पानी दिने पनि मान्छे कोही पनि नहुने। अनि हामीसँग त त्यो किसिमको चाहिँ आर्थिक उहापोह भन्छ नि, त्यस्तो त छैन। हामीले चाहिँ ग्यासै बोकेर जाने, दुई चारजना चाहिँ के अरे भरिया लिएर जाने भन्ने किसिमको चाहिँ त्यो किसिमको त छैन। हामी त केही पैसा सङ्कलन गरेर जाने सन्दर्भमा थियौँ। अब यस्तो भयो।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो।
तर तपाईँले सोध्नुभयो नि, तर यो रोकिएको छैन, यो चाहिँ अबको यो जाडो सिद्धिएपछि हामी चाहिँ जान्छौँ।
हस्, व्यस्तताका बावजुद यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। आखिर त प्रश्न काट्ने न हो, होइन? अहिले यो नेपाली 100 रुपियाँको नोटमा जुन नेपालको नक्सा राखिएको छ पृष्ठभूमिमा, यो नक्सा राखिनेको पछाडि यतिका वर्षसम्म त्यो नोट बजारमा नआउनुको पछाडि कसको हात छ? राखिनुको पछाडि र यतिका वर्ष रोकिनुको पछाडि
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटले निर्णय गरेको आधारमा ग्लोबल टेन्डरमा चीनले टेन्डर पार्यो र त्यति बेलाको समाचारमा 33 करोड थान सयको नोट छाप्ने र त्यो नोटमा चाहिँ पहिले नेपालको पुरानै नक्सा थियो पृष्ठभूमिमा, अग्रभागको पृष्ठभूमिमा, अब छाप्दाखेरि चाहिँ त्यसलाई प्रतिस्थापन गर्ने अर्थात् नयाँ नक्सा राख्ने भनियो र त्यो चाहिँ छापिएर आउन निकै ढिलो भयो। हाम्रो अपेक्षा चाहिँ अब त्यो नयाँ नक्सा भएको हुनाले त्यो छिट्टै आओस् भन्ने थियो। अब अहिले चाहिँ त्यो किसिमले किन रोकियो भन्न सक्ने अवस्था पनि किन भएन भने यो एक किसिमको प्रतिकूल परिस्थितिमा पनि त्यो नक्सा आयो। त्यति बेला चाहिँ एमाले र माओवादीको गठबन्धन सरकार थियो, त्यति बेला यो निर्णय भयो। त्योभन्दा पछाडि फेरि काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बन्यो अनि दुवै सरकारमा प्रमुखता अथवा चाहिँ त्यो वर्चस्व भन्नाले व्यक्तित्वको कुरा गर्दाखेरि राष्ट्रियताका सन्दर्भमा चाहिँ केपी ओलीको भूमिका बढी थियो। त्यस कारणले अब अहिले चाहिँ यो नक्सा चाहिँ वितरण गर्ने बेलामा अब सुशीला कार्कीको सरकार छ, त्यस कारणले सुशीला कार्कीलाई त्यो महानता अथवा चाहिँ त्यो सफलता अथवा चाहिँ यो चाहिँ सबभन्दा then त सुशीला कार्कीको छ भन्न मिल्दैन। यो त प्रक्रियामा आयो, त्यस कारणले चाहिँ उनको पालामा सार्वजनिक भयो, वितरण गरियो।
रोक्न पनि त सक्थिन् नि त सुशीला कार्कीले चाहेको भए, त्यो पनि त सत्य हो नि।
हामीले चाहिँ सुशीला कार्कीलाई धन्यवाद दिनुपर्ने विषय चाहिँ के भने उनले चाहिँ अब यो विवादास्पद बनायो इन्डियाले, त्यस कारणले हामीलाई पनि अब चुनौतीपूर्ण हुनसक्छ, त्यस कारणले नयाँ सरकारले नै यो नोट पनि वितरण गरोस् भनेर उनले त्यो नोट चाहिँ डम्प गर्न सक्थिन्
या चुनौती थपिलिँदै भयो, चुनौतीको भारी बिसाउन सक्थिन् अन्तै।
होइन। तर चाहिँ कुरा त निस्किन्थ्यो, नोट आइसक्यो तर चाहिँ वितरण गरिएको छैन भनेपछि त्यो अर्को किसिमको चाहिँ आन्दोलन हुन सक्थ्यो। त्यसबाट बच्न पनि र उहाँलाई धन्यवाद दिनुपर्छ कि उहाँले चाहिँ नेपालको नयाँ नक्सा अङ्कित नोटलाई छिटोभन्दा छिटो वितरण गर्ने काम गर्नुभयो। यसका निमित्त प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ।